उइ उइ म्यासरे उइ।
नहान्नु के दाइले, बरु मलाई हान्नु।
हेर भाइ, बाबा छैन, एक्लै हो, मम्मी एक्लैले पाल्नु भयो, यस्तो नगर।
Alright guys, welcome to my YouTube channel and another prank video. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदम सन्चै छौँ। सो आज चाहिँ फिटे भाइ पनि छ, किनभने यसको पनि खत्रै रोल छ क्या आज। म एकजनाले मात्र गऱ्यो भने चाहिँ अलिकति त्यति इम्प्याक्टफुल हुँदैन, जति हामी दुईजना मिलेर गऱ्यो भने इम्प्याक्ट पर्छ क्या दाइलाई। सो आज चाहिँ हामीले दाइलाई सिक्रेट प्र्याङ्क हान्नेवाला छौँ, smoking prank on my big brother. हजुरहरूलाई पनि थाहा नै होला मेरो दाइ चाहिँ कस्तो टाइपको मान्छे भनेर, अलिकति रिस खुङ्खारै छ, लाटा लाटा, तर रिसायो भने चाहिँ डेन्जर रिसाउने।
डर लाग्यो।
सोझो मान्छेको रिस खतरा हुन्छ नि त, सोझो मगरको रिसमा पऱ्यो भने सक्यो मान्छे भन्छ नि त। सो आज चाहिँ हामी पुरै मौत के मुँह में हात ऐसे डाल्ने वाला है, वाला है।
यहीँ जानुपर्छ मैले।
आज चाहिँ हामीले सिगरेट पनि हामीले त गर्दैनौँ के अरे स्मोक, मामाले हो।
के प्रमोसन हान्ने नि?
अर्काको ब्रान्डको के प्रमोसन हान्दिनँ होइन, यसरी नाम पनि लागेको छ लुगाउनुलाई समाजलाई।
अलिक
अब त ब्रान्डिङहरू त अलिक इम्पोर्टेन्ट त्यस्तो छ नि त। त्यो चाहिँ हामीले smoking prank on my big brother भनौँ नि अघि नै। सो हामी चाहिँ दाइलाई अब टक्क सुरुमा चाहिँ हामीले अब अभियसली हामी त सिगरेट तान्दैनौँ, लाइटरले सलाइदिने सल्काउने हो, यता चाहिँ छरछर छरिदिने यसरी धुवा गरेर, अनि त्यहाँबाट फु गर्ने, अनि त्यसपछि दाइ आउँछ, हातमा सिगरेट हुन्छ नि त।
उता गरी।
अनि त्यहाँबाट फिटे भएर मेरो एक्टिङ सुरु हुन्छ, एक्टिङ हल्का एक्टिङ गरौँ है, 3 2 1 फिटे।
दाइ चुरोट के टेन्सन भएको बेला चुरोट हान्दा कस्तो आनन्द
होइन मेरो भाइ, त्यस्तो हो कि अब जे जस्तो भयो भने cigarette is best for
Best, yeah.
Sadness. So yeah.
Yeah.
ल त्यस्तो छोडिदियो यो कुरा अब नर्मल नर्मल क्यारेक्टरमा अब हाम्रो। अनि दाइलाई चाहिँ खतरा प्र्याङ्क हान्नेवाला छौँ आज। सायद हाम्रो अनुहार नै सुन्निन्छ कि छाप बस्छ कि त्यो त हामीलाई थाहा छैन, तर हामी चाहिँ सकेसम्म चाहिँ भिडियोलाई लामै गर्ने कोसिस गर्छौँ।
होला।
प्र्याङ्कलाई चाहिँ हामी अलिकति 10-15 मिनटै बढी, त्योभन्दा पनि बढी लम्बाउने कोसिस गर्छौँ। अब हेरौँ, धेरै पिटा खायो भने त अभियसली अब रोक्नै पऱ्यो, हेल्थ इस्यु आउँछ फेरि।
पऱ्यो पऱ्यो।
त्यो भएर पहिला चाहिँ हामी टक्क लागेर सेटअप मिलाउँ, सिगरेटहरू यताउता सल्का जस्तो गरौँ, त्यसपछि दाइलाई कुरौँ। दाइ चाहिँ अब हगुरे हगे हगे गर्छ यति धेरै हरा उही।
एक घन्टा लाग्यो भने।
हेडफोन लान्छ, हेडफोन लगाएर आउँछ अनि कहाँबाट हुनु त। ल मिलाऊँ है, यसो यो सल्का न गर्नुपर्छ क्या।
निभाइदिएर झन्।
आएन राइट, उही उल्टो पो सल्काइरहेको। यो त गरेपछि बल्ल उस हुन्छ कि।
जल्न दिनु न। ए
यो हामीले जस्तै यहाँबाट यताबाट फु या फिर यता गऱ्यो भने बल्ल यो बल्दो रहेछ क्या, नत्र यतिकै त पुरै जल्दिँदो रहेछ क्या।
ए, यतिकै बल्दैन?
होइन, अस्ति नै मान्छेलाई प्र्याङ्क गरेको थिएँ नि एकचोटि, पहिला कति वर्ष भयो, भर भर यो घर भन्दाखेरि यतिको धुवाँ यतिको छर्के त भइहाल्यो नि। हो तेरो चाहिँ बरु सल्क्यो गाइस।
ए सल्की।
कस्तो आएको त
छ्या।
यति भएपछि त मस्त।
खै त निभ्न लाग्यो क्या।
होइन, अलिअलि धुवाँ भयो त भइहाल्यो नि।
ए त्यो नानी मान्छे हो।
मान्छेहरूले एक्टिङ गरिरह नाटक गरेर होला।
तपाईँहरूले जेसुकै सोच्नु।
जेसुकै सोचेँ भयो।
हो, खानु भयो।
भाइ भाइ छिटो छिटो ल गाइस, छिटो।
मेरो निभ्न पो लाग्यो त्यहाँ।
ल है फेरि भाइ।
कस्तो मजा आउँछ है।
तर यस्तो हो क्या, मलाई चाहिँ के लाग्छ भने जब हामी स्मोक गर्छौँ नि, तब यो हाम्रो सोसियल मिडियाको टेन्सनहरू हुन्छ नि, कन्टेन्ट क्रिएसन चाहिँ मस्त तरिकाले हुँदो रहेछ क्या। अरूले के नजरले हेर्छ अब हुन त सोसियल मिडियामा चाहिँ हामीले भन्नु हुँदैन क्या, हामी सिगरेट स्मोक गर्छ भनेर होइन।
अघि
र भित्रभित्र चाहिँ उइ उइ म्यासरे
उइ म्यासरे।
त्यो
उइ उइ
त्यो फाल।
उइ उइ
त्यो फाल। फाल।
आयो आयो।
आयो।
नहान्न 13 बाजे अर्कालाई त।
तँलाई मम्मीले सिकायो?
उइ।
हँ? यो सिकायो?
त्यो त आफै सिकायो नि अनि। आयो।
त्यो त आफै सिकायो नि अनि। आयो।
सालाले मम्मीले उहाँ होटेल गएर एक्लै बस्नुभयो त मासला।
ओइ।
मासला। खै। घर जा। घर जा।
बुढी ल्याए मायासालाई मन्सालाई थाहा
सब थाहा, हामी सँगै बसेर त खान्छ।
मन्सा
छोड्दैन उसलाई त, के भन्ने र उसलाई त अब मैले म पर्मिसन दिएपछि तँलाई के भयो त?
तल घर जाएर सुन्नुहोस्।
नहान्नु के दाइले, बरु मलाई हान्नु।
कुन चाहिँ ठुलो कुरा हो?
नहान्नु के दाइले, बरु मलाई हान्नु।
कुन चाहिँ ठुलो कुरा हो?
छोड्दैन, अर्काको बच्चालाई किन हान्ने र?
यसलाई बिगार्ने तै होला। त्यहीँ बस, तँ नि यहाँ बस। के भयो तिमीहरूलाई भन?
टेन्सन भयो भने के हुने र?
टेन्सन भयो भने चुरोट खाने हो?
टेन्सन भयो भने चुरोट खाने हो?
तैँले नि।
अब मलाई त अब मामाले भने त टेन्सन भयो भने चुरोट खायो भने हराउँछ भनेर।
अब मामाको कुरा पत्ता बस।
आफूभन्दा ठुलो कुरा पत्ताउनु त हो नि।
मलाई चाहिँ दाइले भने।
मलाई चाहिँ दाइले भने। नगर।
झन् सोसियल मिडियामा त खुब गर्छस्, ठुल्ठुलो कुरा गर्छस् त माछाले, स्मोकिङ गर्दैनस्, ड्रिङ्क गर्दैन, ड्रिङ्क गर्दैन भनेर।
ड्रिङ्क गर्दैन त अनि।
मुख लाउँछस्?
कसले मुख?
स्मोकिङ चाहिँ गर्नुहुन्छ। यो दुईटालाई खै मेरो मोबाइल।
ओए म्यासले थाहा बज्यो होला।
यिनीहरू दुइटाको सब पर्दा फास्ट गरिदिन्छु।
भिडियो नगर न कस्तो।
नगर मुला, बल्ल बल्ल यत्रो इज्जत कमाए, अहिले फेरि त्यो जम्मै जान्छ अरे।
चुरोट चुरोट फालिदिनु।
चुरोट।
यो दुइटा यो चुरोट खाने यिनीहरू खै।
छैन।
यी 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 यी।
छोड्दे। यत्रो भयो भरको मैले कमाएको जम्मै गइहाल्यो नि इज्जतहरू त, मेरो फ्यान फलोइङ।
किन खास त चुरोट?
त्यो त यतिकै थाहा पाए त तैँले दाइ भएको हिसाबले त तैँले लुकाउन सक्थिस् त कुराहरू।
किन लुकाउने त्यस्तो? झुट किन बोल्ने?
बरु मलाई सम्झा न, बरु पिठ सम्झा।
इन्टरनेटमा किन झुट बोल्ने त अनि भनेपछि राम्ररी बस्नु पर्यो नि।
भयो भरको सबै गएर अब त्यो नहाले फाल। त्यो फाल, त्यो फाल।
यी।
धेरै खोजेको तैँले?
खोजे।
त्यो फाल छिटो।
फाल्दिनँ।
पिठे समात, समात त्यो पिठे। त्यो फाल, त्यो फाल।
फाल्दिनँ।
त्यो फालै दाइ भनेर मैले फेरि।
फाल्दिनँ। म त सिधै हालिदिने हो, मम्मीलाई पनि गरेर देखाउने हो।
मम्मीलाई देखा बरु केही भएन, भिडियो चाहिँ त्यो फाल त्यहाँ सोसियल मिडियामा त हुँदैन। नगर।
अह, फाल्दिनँ।
त्यो नगर। फाल्न भनेको कस्तो र? त्यो फाल्दैन दाइ प्लिज, बरु हात जोड्छु यार, बरु पिठ बरु फाल्दैन त्यो कमसेकम।
खाँदैन कि अहिलेसम्म?
पिट्छु म यसलाई, अपलोड नै गरिदिन्छु म।
फाल्दैन?
खाँदैन कि अबदेखि फाल्दिनँ।
ल ल, कसम कसम खाँदैन अब, मम्मी कसम।
खाँदैन।
फाल्दिनँ म त।
मम्मीको कसम खायो नि त।
मम्मीलाई कल गर्ने।
ल कल गर, कल गर, बरु मम्मीलाई भन्दै, मम्मीलाई भन्दै बरु।
मैले हालेँ।
छोड्दै फालिदिन्छु म।
मैले हालेँ। लाग्दै लाग्दैन त।
आयो।
मैले तैँले
फाल फाल। फाल फाल्दे फिटे, फाल्दे फाल्दे फिटे, यो बेलामा फाल, यो बेलामा फाल।
मोबाइल नदिनु, मोबाइल नदिनु।
दिन्छु दिन्छु म।
त्यो लाइटर। लाइटर छोड छोड छोड, लाइटर त हामीलाई के काम? त्यो जब 20 रुपियाँको लाइटर किन्न सक्दैन हामी।
हामी अर्को चुरोट किन्न सक्दैन।
हामी अर्को चुरोट किन्न सक्दैन।
मैले भने अहिले भने।
अँ, मुख मुख
छोड्दैन।
त भर्खर बच्चे होइन।
छोड्दे।
हेर भाइ, बाबा छैन, एक्लै हो, मम्मी एक्लैले पाल्नु भयो, यस्तो नगर। अबदेखि गर्दैनस् भने चाहिँ फालिदिन्छु, नत्र त सिधै अपलोड हुन्छ। त के हेरिहास्? हँ?
त्यो फाल्दै कि पहिला।
पहिला भन।
त्यो फाल्दैन यार, कस्तो त सबै यो अहिलेसम्म यो हामीलाई यहाँसम्म सोसियल मिडियाले त गराइरहेको छ यार।
त्यो गराएर त्यस्तो
तैँले त्यो हालिदिन्छस् नि।
अँ।
ल
जा एउटा चुरोट खाएर के हुन्छ र?
अबदेखि ल नहान्न घरिघरि त्यसलाई।
किन मुखमा लाउँछ त अनि झन् बुढा भएर।
ल अब खान्न अबदेखि, ल त्यो फाल्दे फाल्दे फाल्दे। त्यो पहिला भिडियो, त्यो पहिला हाम्रो अगाडि भिडियो डिलिट हुनु पऱ्यो, नत्र भए हामी खान्न।
हेर नखा अब।
अब त झन् खाने हो।
टेन्सन हुन्छ त खान परिहाल्यो नि।
के को टेन्सन तँलाई? तँलाई के को दोष? त कति
गर्लफ्रेन्डले छोडेर जा।
नहान त्यसलाई। ए, त्यसलाई नहान भनेको मलाई हान भनेको र?
के को टेन्सन?
मलाई त कति टेन्सन आउने झन् दुनियाँ त। उजा त्यहाँ बस, मैले हेरेँ फेरि।
दाइ।
के गर्छस्?
धेरै हान्नु भयो हो।
दिदी हो।
आइज, बरु भिड्छु दुईजनासँग।
It's a prank.
त्यस्तो प्र्याङ्क गर्छस्?
प्र्याङ्क भएर मात्र तँलाई मैले यस्तो हान्थेँ।
ओके
ओइ, ल,
ला माइक गई।
ए, माइक उडाइदियो क्या अहिले त। यो यसले माइक नै नदेखेको के अरे होइन, काइयो पनि, ए काइयो रे।
ला।
के भन्छ यसलाई? काँटा, काँटा।
काँटा नि लाग्छ तपाईँलाई?
ओइ, हेर त, भाँच्यो। तैँले गर्दा नि मेरो काँटा भाँच्यो नि।
दुधै दुख्यो यार।
त्यसलाई हराउनलाई इजी रहेछ। It's a prank. त सुरुमा कुचोले हान्छ त म्याच ल।
यो त डाम बस्यो क्या है।
यसले पहिल्यै उस गरे होला के, पहिल्यै थाहा भएको थियो होला।
खै, अनि
अन्त कुचो कहाँबाट भेटायो त? पहिले गन्ध थाहा भएको थियो है।
गन्ध आएको थियो।
धुवा, ए अँ, धुवा आउँछ नि त, हामीले पनि त्यही चाहेको हो, धुवा जाओस् भनेर।
तर थाहा पाएछ।
थाहा पायो।
बाटो भएको होइन पक्नु अब तपाईँ।
ल, अनि त्यहाँबाट कस्तो फिल भएको थियो त सुरुमा हामीले यस्तो स्मोक गरेको, त्यो पुरा धुवाको वातावरण देख्दाखेरि?
के थाहा।
केही सोचै सोचेन, डाइरेक्ट रिस मात्र उठ्यो?
अँ, हानिदियो भने।
झ्याप्पै हानिदियो होइन?
अँ।
सही हो, सही हो। ब्रदरवाला लभ भइगयो हो।
होइन।
पिट्यो, कसले धेरै पिट्यो? मैले धेरै खाएँ कि तैँले?
मैले।
तैँले कुचोले धेरै खाएछ पछि है, लास्टमा त धेरै बोल्थिस् नि त।
अँ। जान्ने भएर बोलेको।
ओके एभ्री वान, हजुरहरूलाई धेरैजनाले कमेन्ट गर्नुभएको थियो कि दाइलाई प्र्याङ्क हान्नु पऱ्यो, फिटे भाइ र तपाईँ मिलेर दाइलाई प्र्याङ्क हान्नु भनेर। सो आज चाहिँ हामीले प्र्याङ्क भिडियो लिएर आयौँ। हामी यस्तो स्मोकहरू ड्रिङ्कहरू केही पनि गर्दैनौँ, हजुरहरू पनि नखानु होला। खानु भए हुन्छ भने पनि बिस्तारै बिस्तारै क्विट गर्नु होला, किनभने अलि राम्रो होइन। अनि त्यसपछि सो दाइलाई चाहिँ एकदमै रिस उठिरहेको रहेछ। मैले त यति धेरै हान्छ भनेर त सोचेको थिएन, तर धेरै नै हान्यो।
मैले पनि सोचेको थिएन हौ।
सम्झाउला भन्दा धेरै हान्छ त यार।
जे गर्दा नि फ्ल्याट कि फ्ल्याट हो।
सो अनि कस्तो फिल भयो त पिट्न पाएर?
के थाहा।
मजा आयो।
मजा आयो।
मजा आयो? अहिले यदि हामीले रियलमै चुरोट खान्थ्यो भने होइन, के चाहिँ हुन्थ्यो त्यो रियाक्सन? यदि त्यो प्र्याङ्क नभएर अहिले रियालिटी नै भएको भए कि हामीले it's a prank भन्यो नि त, it's a prank भन्दै नभनेको भए चाहिँ कस्तो रियाक्सन हुन्थ्यो तेरो?
दुईजनासँग जुत्थेँ।
जुत्तिस?
अँ। साँच्ची।
म त जुत्दैन, म त भाग्थेँ। रियल भए त।
म त जुत्दैन, म त भाग्थेँ।
रियल भए त।
ल ठिक छ भनेपछि दाइले जे होस् दाइले माया गर्दो रहेछ, हाम्रो फ्युचरको टेन्सन रहेछ दाइलाई। सो दाइको लागि एउटा लाइक त बन्ता है। भनेपछि तैँले त भिडियो सोसियल मिडियामा हालिदिन्थिस् साँच्ची? साँच्ची हाल्थिस्?
अझै।
तँ अनि हाम्रो इज्जतको केही मतलबै छैन।
म त हालिदिन्थेँ, साँच्ची हो क्या त।
किनभने?
किनभने?
किन
किनभने थाहा, किनभने चाहे हुँदै हुँदैन, त्यसमा त कुरै हुँदैन नि त्यो त हाल्नु।
भनेपछि यसलाई हाम्रो माया नरहेछ। यसले सोसियल मिडियामा हाल्दैछ त हाम्रो करियर खतम हुन्थ्यो त अनि।
त्यही त।
भिडियोमा त या नो स्मोकिङ यताउता छ, अनि रियालिटीमा चाहिँ स्मोक गर्दो रहेछ भने।
के?
खाऊ, यो काँटा खाऊ। भाजिहाल्यो, खाऊ।
धन्न माइक भाँचेको।
So guys, thanks for watching. I hope हजुरहरूलाई यो प्र्याङ्क भिडियो राम्रो लाग्यो होला। यस्तै यस्तै फ्युचरमा पनि प्र्याङ्क लिएर आउनेवाला छौँ हामी कुनै बेला होइन। सो आजलाई यति नै, बाई बाई।
बाई।
बाई गर।
Bye bye.